अविरल वर्षासँगै आएको बाढी, पहिरो र डुबानका कारण देशैभरको पछिल्लो अवस्था अस्तव्यस्त बनेको छ। वीरगञ्जको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी दिनका लागि हाम्रा खबरदाता ग्यासु मिया देवान हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। ग्यासु मिया, वीरगञ्जको पछिल्लो अवस्था के छ, के भइराखेको छ? आजबाट दशैं सुरु भएको छ, कसरी दशैंलाई स्वागत गर्दैछन् वीरगञ्जवासीले, हामीलाई जानकारी गराइदिनुहोस्।
निश्चित नै प्रभा, मैले वीरगञ्जको मुटु मानिएको मिना बजार, खास गरी यो वीरगञ्जमा विभिन्न खाद्यान्न लगायत यहाँ विभिन्न सामानहरूको बिक्री, थोक बिक्री र खुद्रा बिक्रीको रूपमा स्थल रहेको यहाँ मिना बजारको एरियामा अहिले प्रभा म छु। खास गरी यहाँका अहिले दसैँ तिहार आजदेखि सुरु भएको अवस्था रहेको छ र यहाँ चहल पहल जुन हिसाबले हुनुपर्ने हो चहल पहल, त्यो चहल पहलमा अलिकति कमी देखिएको छ प्रभा। म यसै सन्दर्भमा खास गरी यहाँ सुन चाँदी व्यवसायी को अवस्था के छ भन्ने यहाँ एकजना हुनुहुन्छ सुन चाँदी व्यवसायी सङ्घको मान्छे, उहाँसँग म संक्षिप्तमा कुरा गर्छु। तपाईँको आफ्नो परिचय दिनुहोस् त।
मेरो नाम परमेश कुमार कोइराला हो। नेपाल सुन चाँदी व्यवसाय महासङ्घ मध्य प्रदेश वर्तमान
अहिलेको अवस्था के छ त दसैँको, यो यसपालिको दसैँ कस्तो बित्यो त तपाईँको?
यसपालिको दसैँ खासै भन्नुपर्दा वास्तवमा सकसको दसैँ महसुस भएको छ, किनभने हालसालै विभिन्न स्थानमा परेको अविरल वर्षाले गर्दा देशमा ठुलो नै जनधनको क्षति भएको अहिले अवस्था रहेको छ र ठुलो अविरल वर्षाको कारणले गर्दा देशका विभिन्न राजमार्गहरू सडक अवरुद्ध भएको नाताले पनि र मानवीय क्षति झन्डै 240-42 जनाको मृत्यु समेत भइसकेको देशमा यो सकसको अहिले
गत वर्षको तुलनामा अहिले यस वर्षको दसैँ तपाईँहरूको व्यापारलाई कतिको प्रभाव भएर छ?
व्यापारको कुरा गर्ने हो भन्दा अब गत वर्षदेखि अहिले 25% पनि व्यवसाय रहेको छैन। देशको आर्थिक तरलताको हिसाबले पनि र यो सकस दसैँ मैले किन भन्ने भनेदेखि देशमा यत्रो धनको क्षति भएको छ, देशका विभिन्न राजमार्गहरू अहिले पनि अवरुद्ध छन्, देशका विभिन्न नाकाहरू अहिले पनि सञ्चालनमा आएका छैनन् र देशको तरलताको कारणले, आर्थिक तरलताको कारणले पनि व्यवसाय 25% पनि अहिले नरहेको अवस्था छ।
प्रभा, यहाँलाई मैले जानकारी, यहाँ एकजना हुनुहुन्छ हाम्रो यही वीरगञ्जको सञ्चारकर्मी, उहाँलाई म सोध्छु, तपाईँको यो यसपालिको दसैँ कस्तो बित्यो त?
दसैँ बितेकै छैन, भर्खर त आजबाट सुरु भएको छ होइन। तर खासमा कुरा के हो भने राज्यको जवाबदेहिता नागरिकप्रति नभएको हुँदाखेरि नागरिकमा त्यस्तो उत्साह देखिएको छैन दसैँको। एक त प्राकृतिक विपदाले गर्दा पुरै देश नै प्रभावित छ। अर्को कुरा के हो भने यहाँको बजारमा, वीरगञ्जको बजारमा देख्नुहुन्छ भने न बजार अनुगमन छ, न बजार भावमा एकरूपता छ। अनि एउटा व्यापारीले चार चार ठाउँमा तपाईँको कर तिर्नुपर्ने अवस्था छ। त्यसले गर्दा बजार भावमा एकरूपता नहुँदा र सामानको क्वालिटी र क्वान्टिटी पनि मा शुद्धता नदेखिँदाखेरि यहाँका व्यापारी, यहाँका क्रेताहरू, विक्रेताहरू तपाईँको पारीतिर र रक्सौलतिर गएर अथवा सीमावर्ती इन्डियातिर गएर सामान खरिदारी गर्ने हुँदाखेरि यहाँको बजारमा चाहिँ एकदम तपाईँको शून्यता देखिएको छ। पुरै तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ।
धन्यवाद। यहाँलाई म जानकारी गराउँ, यहाँ विभिन्न बजारहरू म यो गौवामाई मन्दिर जाने बाटो हो, यहाँ यो मन्दिरको अवस्था यही हो। अनि यहाँ विगतको तुलनामा अहिले यो
ग्यासु मिया, बजार अनुगमन र बजार भाउमा एकरूपता भएन भनेर व्यापारीले गुनासो गरेको अवस्था छ, किन बजार अनुगमन भइराखेको छैन त्यहाँ?
बजार अनुगमनमा तीव्रता त दिएकै छ। बजार प्रमुख जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बजार अनुगमन समिति यहाँ छ, तर यहाँ कपडा पसल देख्न सकिन्छ प्रभा, यहाँ कपडा पसल पनि खोल्नु भएको छ, कपडा पसल छ, तर यहाँ कुनै ग्राहक देखिएन। ग्राहक उहाँहरूलाई भाडा तिर्न समेत भ्याइ नभ्याइ छ। अहिले यसपालिको दसैँ उहाँहरूको कस्तो विशेष, कस्तो बित्यो दसैँ त यसपालिको कस्तो छ व्यापार, कस्तो बित्यो तपाईँको?
दसैँमा छैन सर, यस्तो केही व्यापार त छैन।
यहाँ शून्य अवस्थामा व्यापार छ। व्यापारको अवस्था यहाँ हेर्दाखेरि पसलमा कपडाको पसल यहाँ ठुलो पसल छ, तर यहाँ व्यापारीहरू, यहाँ ग्राहकहरू व्यापारीहरूलाई ग्राहकले कुर्ने बस्ने गरिरहेछ। प्रभाव वास्तवमा
हस्, धन्यवाद ग्यासु मिया, र पछिल्लो अद्यावधिकका लागि फेरि पनि यहाँसँग जोडिनेछौँ। व्यापारीले बजारको भाउ एकरूपता भएन, बजार अनुगमन भएन भनेर गुनासो गरिराख्नु भएको छ। त्यो विषयमा पनि यहाँले नजर बनाउनु होला, किन भइराखेको छैन बजार अनुगमन। हामी फेरि पनि यहाँसँग जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वीरगञ्जबाट हाम्रा खबरदाता ग्यासुमिया देवान।